नमस्कार आदरणीय दर्शक महानुभावहरू, सङ्घर्ष जो कोही मानिसले पनि गर्छन् तर गर्ने तरिकाहरू फरक फरक हुन्छन्। सो आज हाम्रो फ्रेममा हुनुहुन्छ एकदमै सङ्घर्षशील एकजना डान्सर हुनुहुन्छ जो अहिले चाहिँ 23 वर्षको हुनुहुन्छ र 5 वर्ष यता कन्टिन्यू उहाँले चाहिँ रोडमा चाहिँ डान्स गरेर केही पैसाहरू केही रकमहरू चाहिँ सङ्कलन गरेर उहाँले केही व्यक्तिहरूलाई सहयोग गरेको भिडियोहरू पनि यहाँले देख्नु नै भएको होला। र उहाँमा धेरै कुराहरू हुनसक्छ यहाँसम्म आइपुग्नको लागि उहाँले गर्नुभएको सङ्घर्ष र के कारण उहाँले चाहिँ गर्दै हुनुहुन्छ। सो सम्पूर्ण कुराहरू हामी आज उहाँकै मुखारवृन्दबाट चाहिँ हामी सुन्नेछौँ। सो आउनुहोस्, ढिला नगरिकन उहाँलाई नै स्वागत गरौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
परिचय पनि म तपाईँकै आवाजबाट सुन्न चाहन्छु।
मेरो नाम चाहिँ निर्मल खड्का, म सुदूरपश्चिमबाट।
सुदूरपश्चिमबाट हुनुहुन्छ तपाईँ, 23 वर्षको मात्रै हुनुहुन्छ होइन त?
हजुर, 23 वर्ष।
तपाईँ यहाँभन्दा अगाडि नेपालमा चाहिँ 2 वर्ष मात्रै डान्स गरेँ, योभन्दा अगाडि मैले इन्डियामा पनि गरेँ भन्नुभयो होइन?
हजुर।
इन्डियामा चाहिँ तपाईँ के कारण जानुभयो?
मेरो चाहिँ स्टार्टिङ यस्तो छ, मैले चाहिँ 2 महिना चाहिँ नेपालमा डान्स गरेको थिएँ जब 12को इक्जाम दिँदै थिएँ त्यो टाइममा चाहिँ।
हजुर।
अनि त्यसपछि मैले 12को इक्जाम पनि क्लियर गरिसकेपछि म चाहिँ अब राम्रोसँग डान्स सिकेर रियालिटी सोहरूमा जान्छु अनि देशको अनि आफ्नो घर परिवारको नाम राख्छु भनेर म यहाँदेखि नेपालदेखि इन्डिया गएको थिएँ। र इन्डिया गइसकेपछि भनौँ न, जस्तो यहाँ सोचेको हुन्छ नेपालमा, मतलब जस्तो सोचेको थियो त्यस्तो चाहिँ भएन। त्यता गएर चाहिँ अब कामहरू गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो। त्यसपछि मैले 2 वर्ष जस्तो त्यहाँ इन्डियामा डान्स गरेन। त्यसपछि चाहिँ मैले अनि 2 वर्ष भइसकेपछि अनि त्यसपछि मैले फेरि डान्स सुरु गरेँ। अनि मैले मुम्बईमा चाहिँ म 5 वर्ष बसेको इन्डियामा चाहिँ। अनि मैले 3 वर्ष चाहिँ मैले यसरी सडकमा नाच्न लागेको चाहिँ इन्डियामा 3 वर्ष भइसक्यो। र अहिले यहाँ नेपालमा आइसकेको चाहिँ 2 वर्ष, टोटल मलाई 5 वर्ष।
तपाईँले कसरी सुरुवात गर्नुभयो त्यहाँनिर?
मैले चाहिँ यो यसरी डान्स सुरुवात गर्नुको चाहिँ एउटा रिजन छ। मैले चाहिँ अब पहिला चाहिँ डान्स सिकेको थिएँ, अनि त्यसपछि मैले डान्स गर्न नपाएर चाहिँ म एकदमै डिमोटिभेट भएको थिएँ। अनि त्यसपछि चाहिँ मैले अब यो तरिकाले हुँदैन मसँग, अब जसरी पनि अब डान्स गर्नुपर्छ भनेर अब डान्स क्लासमा जोइन गर्नलाई पनि अब यताउता सबै कुराहरू सोधेँ। सोधिसकेपछि त्यहाँको फीहरू धेरै महँगो छ, सोचे जस्तो छैन। अनि त्यसपछि चाहिँ मैले अब रोडमा डान्स गर्छु भनेर मैले रोडमा नाच्न सुरु गरेँ। त्यसपछि रोडमा नाच्न सुरु गरिसकेपछि मैले त्यसरी गर्दा गर्दै चाहिँ 2 साल जस्तो चाहिँ आफ्नो लागि गरेँ मैले सडकमा नृत्य, आफ्नो खर्च जुटाउनको लागि। मैले मतलब बिहानदेखि लिएर साँझको 3-4 बजीसम्म चाहिँ काम गर्थेँ। अनि पार्ट टाइममा चाहिँ मैले डान्स गर्थेँ बेलुकीतिर। अनि अब त्यो काम गरेको पैसा चाहिँ भनौँ न अब एकमुष्ट आउँथ्यो, अब एकदेखि मतलब 1 गतेदेखि अर्को महिना 1 गते, अनि बिचमा चाहिँ अब खानालाई यताउता गर्नलाई एकदम धौधौ हुन्थ्यो। अब नेपालभन्दा बाहिर हो, त्यहाँ चाहिँ अब सबै चिजहरू एकदम अब पैसैले मात्रै छ सबै चिजहरू। त्यसैले चाहिँ अनि मैले यसरी नाचेर आफ्नो गुजाराहरू चलाउँथेँ। त्यसरी यो गर्दा गर्दै चाहिँ अब यो तरिकाले पनि हुँदैन, अब अलिकति केही नयाँ तरिकाले गरौँ भनेर चाहिँ मैले अनि त्यसपछि नाचेको पैसाले चाहिँ त्यो जम्मा गरेर मैले इन्डियाको पनि हरेक सहरहरूमा मैले यसरी आफ्नो कलाहरू देखाउँदै, आफ्नो नृत्य देखाउँदै पैसाहरू जम्मा गरेर मैले त्यता पनि त्यहाँको दिन दुखी गरिब मानिसहरूलाई सहयोग गर्दै आइरहेको त्यताबाट।
तपाईँ सानै उमेरमा इन्डिया जानुभयो होइन?
हजुर।
अनि त्यहाँनिर तपाईँले चाहिँ के कामहरू गर्नुहुन्थ्यो, सुरुवातमा के गर्नुभयो?
मैले चाहिँ इन्डियामा चाहिँ सुरुवातमा चाहिँ काम गर्दाखेरि चाहिँ यहाँदेखि जस्तो कि आजको मैले 3 बजे त्यहाँ पुगेको छु भने बेलुकी, अनि म चाहिँ भोलि बिहानदेखि मामासँग कारहरू वास गर्नमा लागेँ, कारहरू सफा गर्न बिहानको 5देखि 8 बजीसम्म। अनि त्यहाँदेखि त्यसपछि चाहिँ फेरि मामासँग कामको लागि खोज्न गएँ। मामाले काम खोजिदिनु भएको थियो चस्मा दोकानमा काम। अनि मेरो चाहिँ 10 बजीदेखि बिहानको 10 बजीदेखि साँझको 10 बजीसम्म थियो। अनि त्यसरी काम गर्दा गर्दै मैले 7-8 महिना त्यसरी त्यो काम गरेँ। अनि त्यो काम गरिसकेपछि त्यो कामले पनि अलिक चित्त बुझेन। त्यतिखेर चाहिँ अब मलाई स्टार्टिङमा 8,000 दिएको थियो। अनि राम्रो काम, मतलब राम्रो काम गरेपछि चाहिँ भारू 8,000 दिएको थियो।
नेपाली हो कि या भारू 8?
अनि त्यसपछि मतलब उहाँले भन्नुभयो कि मतलब काम देखता हूँ, मतलब अगर तू अच्छा काम करेगा तो मैं तेरे को धीरे धीरे स्यालेरी बढा दूंगा मतलब भनेर चाहिँ।
ए हजुर।
अनि गर्दै गर्दै गएँ। अनि 7-8 महिना गर्दाखेरि चाहिँ अब त्यस्तै अब बढेर 11-12 हजार पुगेको थियो। त्यसपछि त्यसले पनि चित्त बुझेन। अनि त्यसपछि फेरि म हाउसकिपिङमा लागेँ, फोहोरहरू यो उठाउने अनि गाडीमा हाल्ने यो कामहरू गरेँ। अनि त्यसपछि फेरि अनि झाडु पोछा लगाउने काम गरेँ, अनि डेलिभरी बोय गरेँ, खानाहरू यो पार्सलहरू पुऱ्याउने यताउता त्यो कामहरू पनि गरेँ, अनि वाचम्यान गरेँ। यो सब काम गरिसकेपछि चाहिँ अनि यो काम गर्दाखेरि चाहिँ अब मैले जे कामको लागि भनेर गएको थिएँ इन्डिया चाहिँ त्यो कामले मतलब त्यो काम चाहिँ गर्न पाइनँ। अनि त्यसपछि मैले यो काम छोडेर अनि एउटा काम मैले फेरि मैले वाचम्यान, अनि त्यो पनि ट्राई गरेँ, त्यो पनि भएन। अनि त्यसपछि मैले यस्तो गर्दा गर्दै चाहिँ अलि रोडमा नाच्न सुरु गरेँ मैले चाहिँ।
ए, तपाईँको यो जस्तो बाध्यता हो कि यो के भन्ने यसलाई, तपाईँको रहर हो कि बाध्यता? जस्तो तपाईँ आफ्नो प्यासनले गर्दाखेरि अथवा डान्स गर्नकै लागि होइन मैले नै सङ्घर्ष गर्नुपर्छ भनेर हिँड्नु भएको, या तपाईँको घरबाट चाहिँ त्यो सपोर्ट नभएर हिँड्नु भएको?
मैले चाहिँ यो किन गरेको भन्दाखेरि चाहिँ मैले यो गर्नुको मेन रिजन चाहिँ मैले यसरी सडकमा नृत्य गर्नुको मेन रिजन चाहिँ आफूले आफूलाई इम्प्रुभ गर्नको लागि पब्लिकको अगाडि गर्दाखेरि चाहिँ एकदमै डरहरू हटाउँछ अनि मतलब एकदम कन्फिडेन्स डेभलप गर्नको लागि, आफूले आफूलाई एक्सप्लोर गर्नको लागि यसरी नाच्दाखेरि मतलब दिनमा भनौँ न सयौँ मान्छेहरूसँग भेट हुन्छ, धेरै कुराहरू सिक्न पाइन्छ, आफूलाई पनि प्लस पोइन्ट छ। सो त्यसैले चाहिँ मैले यसरी यो सुरु गरेको। अनि त्योबाट चाहिँ अब भनौँ न हेल्पिङ पनि दुइटै काम त्यसैले सुरु गरेँ।
जस्तो कतिपय अब नेपाली भ्लगरहरूले एक्सप्लोर गरिरहेको हुन्छन् कि नेपालमा जस्तो चाहिँ फ्रिडम छैन इन्डियामा, अथवा इन्डियाको त्यो व्यवहारहरू राम्रो छैन भन्ने खालको कुरा पनि आइरहेको हुन्छ नि त।
हजुर,
के लाग्यो तपाईँलाई कुनै दिन त्यस्तो आफूलाई अपमान भएको केही क्षणहरू छ?
इन्डियामा छ। मैले 3 वर्षसम्म चाहिँ इन्डियामा नाच्दाखेरि सडकमा चाहिँ भनौँ न धेरै जस्तो त अब दुःख लाग्छ। अब त्यता चाहिँ अब त्यहाँको पुलिसहरूले गर्न दिँदैन थियो, पुलिसहरूले चाहिँ समातेर लैजाने अनि मेरो स्पिकरहरू समात्ने, मेरो ब्यानरहरू समातेर लगेर जाने। अनि त्यहाँ लगेर गइसकेपछि उनीहरूले भन्ने कि मतलब इधर आके क्यों भिड कर रहा है, इधर नेपाल से इधर आके क्यों भीख माग रहा है, क्यों तमासा दिखा रहा है, इधर इधर नहीं चलता है, मतलब तेरा नेपाल पे जाके दिखा इधर उधर भन्ने त्यस्तो भन्ने।
ए, Oh my God.
अनि त्यो कुराहरूले चाहिँ एकछिन डिमोटिभेट हुन्थेँ, निराश हुन्थेँ, त्यही पनि आफूले आफूलाई कन्ट्रोल गर्थेँ। अनि उनीहरूले चाहिँ त्यो मेरो सामानहरू, मेरो झोलाहरू सबै, अनि मलाई पनि अब उनीहरूले हात यस्तो समातेर तान्ने, घाँटीमा यस्तो हातहरू यस्तो तानेर लैजाने, अनि गाडीमा बिसाल्ने, त्यो पुलिसको गाडीमा बिसाल्ने, त्यहाँबाट लगेर जाने।
Oh my God.
अनि त्यो लगेर गइसकेपछि उनीहरूले चाहिँ मतलब तेरेको अभी इधर 2000 2200 फाइन भर्ना पड़ेगा, नहीं तो तेरा स्पिकर ये सब ब्याग में पस कर दूंगा, मतलब यो सबै सामानहरू म यहाँ राखिदिन्छु, नत्र तँलाई केही भन्नु भने मोबाइलहरू पनि समातिदिने, त्यो मोबाइलहरू राखिदिने, अनि त्यस्तो भन्ने, अनि त्यस्तो दुःख दिने। अनि त्यस्तो गरिसकेपछि पैसा नभएपछि उनीहरूले चाहिँ मलाई त्यहीँ राखिदिन्थ्यो, मतलब मलाई अब त्यहीँ राखिदिन्थ्यो एक दिन जस्तो।
मतलब जेलमा पनि पर्नु भएको छ तपाईँ?
हजुर, मलाई यस्तो यो सडकमा 3 सालसम्म नाच्दाखेरि चाहिँ मलाई 50-60 चोटिसम्म चाहिँ म यो कुराहरू धेरै झेलिसकेको छु पुलिसबाट।
Oh my God. ए तपाईँलाई चाहिँ कति दिन राख्ने?
अनि यो अरू अरू मलाई चाहिँ यस्तो भएको छ, एउटा चाहिँ मलाई एउटा सान्ताक्रुज भन्ने छ, सान्ताक्रुज एउटा स्टेसन छ त्यो चाहिँ। अनि त्यहाँ चाहिँ म जुहु बिच एकदम त्यहाँ चाहिँ अब पब्लिकहरू धेरै हुन्छ, जुहु बिचमा समुद्रको साइड किनारमा, म समुद्रको किनार साइडमा डान्स गर्नु गएको थिएँ।
हजुर।
त्यहाँ त अब त्यहाँ समुद्रको किनारमा त अब त्यस्तो केही पनि हुँदैन। अनि त्यहाँ डान्स गर्नु गएको थिएँ। त्यहाँ डान्स गर्दाखेरि चाहिँ पुलिसले मलाई गर्न दिएन, त्यहाँ आएर मलाई रोक्यो। रोकिसकेपछि त्यहाँ अलिअलि अब भनौँ न हातापाई पनि गऱ्यो, मतलब अलिअलि हान्यो पनि, मतलब गालामा तँलाई यसरी भिड गर्न पाउन्न, यत्रो भिड लगाएको थियो। अब मान्छेहरूले हेरिरहेको थियो, एप्रिसिएट गरिरहेको थियो, कसैले अब मतलब सपोर्ट गरिरहेको थियो। मैले त्यहाँ अब कुनै चोरी गरेको थिएन, कुनै डकैती गरिरहेको थिएन, केही मैले नराम्रो काम गरिरहेको थिएन, आफूमा भएको प्रतिभा देखाइरहेको थियो। अनि मान्छेहरूले चाहिँ अब कसैले 5, 10, 100, 50, सहयोग गरिरहेको थियो। अनि त्यस्तो गर्दाखेरि चाहिँ मलाई त्यहाँबाट समातिसकेपछि त्यहाँबाट गाडीमा हालेर लग्यो। अनि त्यो टाइममा चाहिँ रातिको 10 बजेको थियो, म राति डान्स गरेर आएको थिएँ, त्यो स्याटरडेको दिन थियो। अनि त्यतिखेर चाहिँ त्यहाँबाट गाडीमा हालेर लग्यो मलाई सान्ताक्रुज स्टेसन। अनि त्यहाँ लगेर चाहिँ मेरो सबै सामानहरू राखेर भन्यो कि तेरेको अब इधर 2200 फाइन भर्ना पड़ेगा, मतलब एउटा त्यो पर्ची निकाले कागज जस्तो, अनि 2200 फाइन भर्ना पड़ेगा, नहीं तो तेरेको इधर ही रहना पड़ेगा। अनि त्यतिखेर चाहिँ अब मामासँग बस्थेँ म चाहिँ, मेरो राजकुमार ओली मेरो मामा हुनुहुन्छ। अनि मामालाई पनि भन्न सकेन, म यस्तो यहाँ जेलमा छु, यस्तो गरेँ उस्तो गरेँ पनि भन्न सकेन। मैले यो कुरा घरमा भन्यो भने त मलाई मार्नुहुन्छ, किनकि यसरी अब फर्स्ट अफ अल त अब घरको मम्मी पनि भनौँ न, गाउँ समाजको मान्छेले रोडमा नाच्यो भने सब अब नराम्रो भन्न नराम्रो सोचिरहेको हुन्छ। अनि यो कुरा मलाई पुलिसले सब हजुर मतलब पहिला थिएन, अहिले चाहिँ अलिअलि छ भनौँ न।
सपोर्ट छैन त्यस यो कुरामा चाहिँ।
अनि त्यो टाइममा चाहिँ अब मैले घरमा भन्यो भने चाहिँ मैले अब गाउँ समाजमा त्यस्तो सोचिरहेको हुन्छ, झन् अब मलाई नराम्रो हुन्छ, घरको मान्छेलाई नराम्रो हुन्छ। अनि मैले कसैलाई पनि भनेन। अनि त्यसपछि चाहिँ म मामालाई चाहिँ मैले म्यासेज गरेँ कि मामा आज म साथीको रुममा जाँदैछु भनेर म्यासेज गरेँ। तर त्यो टाइममा चाहिँ म जेलमा थिएँ त्यहाँ, किनभने पैसा दिएपछि मात्रै मलाई छोडिरहेको थियो रातिको 10 बजे, पैसा नदिएपछि मलाई त्यहाँ रातभरि, अनि त्यहाँदेखि मलाई रातभरि राखेर चाहिँ मलाई
ए तपाईँसँग थियो त त्यति पैसा?
थिएन, त्यहाँ नाचेर भर्खर नाचेर 600-700 भएको थियो, तिनीहरूले नै गरेको, पुलिसले नै यताउता गनेर अनि मोबाइल सोबाइल सब मेरो त पछि मोबाइल पनि दिएन, केही पनि दिएन, यस्तै लगेर यस्तै भुइँमा चाहिँ त्यो सिमेन्टको थियो, यस्तै भुइँमा ठ्याच्च बस भन्यो, ठ्याच्च बस्यो, त्यस्तै रातभरि त्यस्तै बस्यो। अनि के बिरयानी सिरयानी लिएर आएको थियो, त्यो पनि अनि खानु मन लागेन, टेन्सन भएर चाहिँ सबै कुराहरू अनि एक्लो जस्तो फिल भयो त्यहाँ चाहिँ। अब भनौँ न नेपाली थियो, अनि हेपेर बोल्ने, त्यहाँको पुलिसहरूले अब थाहै छ कस्तो तरिकाले बोल्छ, तँ इधर आएको यता त त्यस्तो त्यस्तै कुराहरू एकदम हेपेर बोल्थ्यो।
के रहेछ त यो नेपालीहरूलाई चाहिँ अलिकति हेप्ने, त्यहाँको बासिन्दाहरूलाई चाहिँ नगर्ने हो कि या समान व्यवहार हुने, के लाग्यो जुन प्रहरीहरूको चाहिँ?
यस्तो छ मतलब त्यहाँ अब सबै त्यस्तो पुलिस हुँदैन, राम्रो पनि हुन्छ, अब मतलब कोही कोही हो नराम्रो पनि।
तर जे होस् तपाईँ नराम्रोको पनि फेला पर्नुभयो होइन त?
कसैले चाहिँ मलाई एकदम सपोर्ट पनि गरेको छ, फेरि त्यहाँको पुलिसहरूले एकदम सपोर्ट पनि गर्नुहुन्छ, मतलब डान्स गरेको देख्छ, ओके ओके बेटा अच्छे से करो, यो करो वो करो भन्नुहुन्छ।
ए
अब कसैले चाहिँ फेरि मतलब त्यही नराम्रो व्यवहार गर्ने। अनि त्यो टाइममा चाहिँ मलाई रातिको 10 बजीदेखि लिएर मलाई बिहानको 5 बजीसम्म राखेको थियो। अनि दिइरहेको थियो खानेकुराहरू पनि, तर खान मन लागेन, त्यत्तिकै बस्थेँ म। अनि बिहान चाहिँ फेरि मोबाइलहरू दिएर दियो, अनि घर पठाएँ। अनि त्यसले चाहिँ के भनेको थियो, तँ अगर कल इधर देखा न तो फिर तेरे को इधर 3 महिना राख दूंगा यता त भन्ने। अनि फेरि म फेरि भोलि त्यही ठाउँमा गएँ क्या फेरि गर्न।
ए
अनि त्यहाँबाट अझै फेरि त्यहाँ समातेर यसरी यसरी लग्यो, 2-3 घन्टा फेरि राखिदियो, अनि फेरि राति नै छोडिदियो।
ए
त्यस्तो गरिदियो। अनि त्यस्तो त्यस्तो गरेर मैले हरेक ठाउँ ठाउँमा गर्न लागेँ डान्स चाहिँ। डान्स हरेक ठाउँ ठाउँमा चाहिँ हरेक ठाउँ ठाउँको पुलिसहरूले चाहिँ मतलब नगर भन्ने, अनि उठाइदिने, लगेर जाने, यो गर्ने गर्ने।
ए
अनि अन्धेरीमा पनि लास्ट इयर भएको छ पुलिसले, त्यता पनि त्यस्तै भएको छ। अन्धेरीमा चाहिँ अब भनौँ न म त्यहाँ डान्स गरिरहेको थिएँ, अनि डान्स गर्दा गर्दै अनि पुलिसहरू आएर त्यहाँबाट पनि लग्यो, त्यहाँबाट पनि लगेर पनि रुवायो भनौँ न, मोबाइलहरू सब लगेर एकदम टोयलेटमा लगेर थुनिदिएर। कहिले पनि त्यस्तो अब म त्योभन्दा अगाडि चाहिँ म यस्तै भुइँमा बिसाएको थिएँ, टोयलेटमा लगेर थुनिदिएर 4-5 घन्टा थुनिदिएर अनि भित्रै अनि त्यस्तो गराएर के।
ए टोइलेट
अनि त्यस्तो गरिसकेपछि अनि त्यस्तो त्यहाँ त्यो कुराहरू पनि झेलियो। अनि त्यस्तो त मलाई डान्स गर्दाखेरि रोक्ने, 2-3 घन्टा लगेर त्यो चौकीमा लगेर त्यो राखिदिने अनि छोडिदिने, त्यस्तो त 50-60 चोटि भइसक्यो।
धेरै भयो है। जस्तो तपाईँ अब अहिले त नेपाल आइसक्नु भएको छ, नेपालमा पनि तपाईँले त्यही गरिराख्नु भएको छ होइन?
हजुर
अनि अब यो भन्न मिल्छ कि मिल्दैन अब हामीले होइन, थाहा छैन, तर पनि यहाँ नेपालमा जस्तो बाहिरको जस्तो इन्डियनहरू नै हुनुहुन्छ धेरै जसो भिख मागेर हिँड्ने होइन, मागेर खाने होइन, उनीहरूको हात खुट्टा हुँदा हुँदै पनि त्यसरी बसिरहेको हुन्छन्, मागेर हिँडिरहेछन्, गुजारा चलाइरहेछन्।
हजुर
भर्खरै मात्रै लगभग 15-16 जनाको एउटा ग्याङ नै भारतीय महिलाहरू त पक्राउने गरे, यहाँलाई थाहा छ छैन होइन?
हजुर।
त्योहरू यहाँनिर चलिरहँदाखेरि तपाईँ त एउटा मेहनत गरेर खाइराख्नु भएको हो नि त, केही भन्न मन लाग्छ यो दुईटा कुराहरूलाई कम्पेयर गर्दाखेरि?
यो कुराहरूलाई कम्पेयर गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब यसरी मागेर डोनेसन उठाएर मतलब यसरी अब दोकान दोकान गएर मागिराख्नु भएको छ। यो चाहिँ अब किन हो, के को लागि हो, मान्छेले पैसा दिँदाखेरि पनि बुझेर दिनु पऱ्यो, माग्न आयो भन्दैमा फ्याट्टफुट्ट पनि दिनु भएन। अनि उनीहरूको त्यो अलग्गै छ, अनि मेरो चाहिँ अब मेरो अलग्गै छ, दुइटा अलग अलग छ। अब त्यसरी चाहिँ गर्दाखेरि चाहिँ जो गर्नुभयो नेपाल मतलब यो कानुन प्रहरीहरूले चाहिँ रोक्नुभयो, त्यो एकदम राम्रो हो। अब मैले चाहिँ यहाँ अब मैले मेरो लागि गरेको होइन, मैले चाहिँ यहाँ अब सडकमा मेहनत गरेर मैले दिन दुखी अशक्त अपाङ्ग दृष्टिविहीन मानिसहरू जसको कोही पनि छैन उहाँहरूलाई चाहिँ मैले नाचेर आफ्नो पसिना बगाएर आफ्नो खुट्टाहरू मोजाहरू च्याती च्याती आफ्नो त्यस्तो घाम पानी नभनी त्यस्तो मेहनत गरेर चाहिँ मैले उहाँहरूलाई धेरै ठुलो सहयोग गर्न नसके पनि मैले नाचेर जति पनि सहयोग पैसा उठेको हुन्छ त्योबाट मैले सहयोग गरेको छु। अनि मैले इन्डियामा पनि हरेक ठाउँ ठाउँमा गरेँ।
तपाईँले उता पनि गर्नुभयो?
मैले इन्डियाको ठाउँ ठाउँ भन्नुभयो भने म सब ठाउँ भनिदिन्छु त्यताको। मैले हरेक ठाउँमा गरेँ। अब जस्तै इक्जाम्पल बोरिवली, कान्दिवली, अन्धेरी, विरार, दहिसर, दादर, बान्द्रा, सान्ताक्रुज, मरिन लाइन्स, चर्चगेट, यस्तो सबै ठाउँ ठाउँमा गएर चाहिँ मैले डान्स गरेर त्यहाँको मानिसहरूलाई जति पनि पैसा उठ्थ्यो त्यो पैसाले चाहिँ सहयोग गर्दै आएको थिएँ।
तपाईँ नेपाल आउनु भएको 2 वर्ष भयो, 2 वर्ष यता तपाईँ कन्टिन्यू नै नाचिराख्नु भएको छ।
हजुर, 2 वर्ष भयो।
यहाँनिर चाहिँ के कस्तो खालको रेस्पोन्स होइन पब्लिकको, अनि त्यसपछि यहाँका प्रशासकबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आइरहेछ?
म योमा चाहिँ अलिकति घुमाएँ, मतलब म त्यहाँदेखि नेपाल आइसकेपछि मैले चाहिँ एउटा यस्तो कन्सेप्ट बनाएँ कि महाकाली टु मेची अभियान भनेर। मैले चाहिँ अनि म र मेरो भाइ चाहिँ महाकाली टु मेची अभियानको लागि सडकमा नाचेर चाहिँ जे जति पनि हुन्छ, जस्तो मैले महेन्द्रनगर, धनगढी, अत्तरिया, कोलपुर, नेपालगञ्ज, बुटोल, पोखरा हुँदै म अहिले चाहिँ काठमाडौँ यता आएको छु। मैले ठाउँ ठाउँमा नाचेर ठाउँ ठाउँको मान्छेहरूलाई सहयोग गर्दै आइरहेको पनि छु। र त्यहाँबाट मैले यो अभियान लिएर म त्यहाँबाट निस्केँ। अनि त्यो मलाई यता पश्चिमतिर त्यस्तो अब के भने एकचोटि बुटोलमा चाहिँ भएको थियो, मतलब पर्यटकहरूले मतलब के गरेको यताउता भनेर एकचोटि गाडीमा पनि हाल्यो। अनि त्यसपछि मैले यताउता राम्रोसँग भने यस्तो यस्तो सर भनिसकेपछि उहाँहरूले छोडिदिनु भयो। ए ओके ओके, म त यहाँ अरू के हो कि भनेर यसो समातेको भन्नुभयो। अनि त्यस देखाइसकेपछि मैले यसरी नाचेर अरूलाई सहयोग गर्छु सर भनिसकेपछि उहाँले छोडिदिनु भयो। त्यस्तो भएको थियो। अनि त्यसपछि चाहिँ यहाँ म काठमाडौँ आइसकेपछि अहिले यो काठमाडौँको नगर प्रहरीहरू अनि एउटा ललितपुरको नगर प्रहरीहरू मतलब ठाउँ ठाउँमा गर्दाखेरि चाहिँ भनौँ न स्टार्टिङ फेजमा चाहिँ मैले यहाँ धेरै झेलेँ, यता चाहिँ धेरै झेलेँ, गर्न दिनु भएन। अब मतलब त्यस्तै हो, गर्न नदिने, अनि यहाँ मतलब यहाँ गर्न मिल्दैन, तपाईँ ऊ अर्को ठाउँमा गएर गर्नु भन्ने, अनि त्यो ठाउँमा गएर गर्दा त्यहाँबाट पनि उठाइदिने, अर्को ठाउँमा गर्नु भन्ने।
ए ए त्यस्तो चाहिँ धेरै भयो नेपालमा पनि।
हजुर, त्यस्तो मैले धेरै अब यहीँ काठमाडौँमा चाहिँ मलाई 10-12 चोटि भयो, अनि ललितपुरमा पनि 8-9 चोटि भयो।
ए
अनि त्यो गरिसकेपछि चाहिँ अब दुःख लाग्छ, मतलब किनकि म रुमदेखि एउटा पोजिटिभ थिङ्किङ लिएर गएको हुन्छु कि म आज यसरी नाचेँ 1-2 घन्टा, नाचेको पैसाले चाहिँ अब यसरी सहयोग गर्छु, यस्तो कुराहरू गर्छु।
अलिकति डिमोटिभेट पनि हुन्छ।
अनि गएर जान्छ, अनि त्यहाँ गएर गर्न नदिएपछि दुःख दिने, अनि त्यो गरेपछि चाहिँ एकदम निराश हुन्छु। मतलब मैले कुनै न कुनै ठुलो गल्ती गरे जसरी समातेर यस्तो मतलब नगर यो नगर गरेर दुःख दिने काम जस्तो, अनि डिमोटिभेट हुन्छ त्यतिखेर चाहिँ। त्यही पनि फेरि कन्ट्रोल गर्छु आफूलाई, होइन ए यो त अब कति हुन्छ कति हुन्छ, मैले इन्डियामा योभन्दा धेरै झेलिसकेँ, नेपालमा त अब स्टार्टिङ हो भन्दै कन्टिन्यू गर्दै गरेँ।
जस्तो कति जति कमाउनु भयो होला त यो 2 वर्षभित्र तपाईँले?
मैले यसरी चाहिँ कुनै पनि हिसाब गरेको छैन। मैले जस्तो कि
दिनमा कति जति, जस्तो तपाईँले दिनमा कति जति उठाउनु भयो?
मैले चाहिँ अब यतातिर यस्तो छ, अब सब अब ठाउँ ठाउँ अनुसार अनुसार हुन्छ। अब कुन ठाउँमा पब्लिक धेरै हुन्छ, कुन ठाउँमा कम हुन्छ, त्यस्तै हो। अब यतातिर गर्दाखेरि चाहिँ काठमाडौँमा अब 700-800, 1000-1200, धेरैमा धेरै 1500 हुन्छ।
दिनमा?
3-4 घन्टा नाच्दाखेरि कन्टिन्यू नाच्नुपर्छ 3-4।
ए अनि तपाईँले आजसम्म कतिजना जतिलाई चाहिँ हेल्प गरिसक्नुभयो नेपालमा आएर?
मैले चाहिँ अहिले नेपालमा र इन्डियामा टोटल गरेर अब मेरो 200 जना हुन्छ।
तपाईँले सबै भिडियो गर्नु भएको छ या
मतलब भिडियो छ।
भिडियो सबै गर्नुभएको छ है?
हजुर, भिडियो पनि छ। अनि मतलब यसरी मतलब अब डान्स गरेर यस्तो नर्मल यस्तो त सहयोग त अलि भइहाल्यो, त्यस्तो त अब त्यसलाई त कति छ, तर त्यस्तो चाहिँ म गर्दैन। तर जे भए पनि मैले अलिअलि गर्न सक्ने नाचेर, अब म पनि त्यस्तो धनी फ्यामिलीबाट होइन, म पनि अब नर्मल्ली त्यस्तै हो, मिडल क्लास फ्यामिली।
जस भिडियोमै चाहिँ तपाईँले 200 जना जतिको चाहिँ सहयोग गरिसक्नु भएको छ।
भिडियोमा अब 200 पुग्छ।
ए तपाईँले अघि हामीसँग नर्मली कुरा गर्दा भन्नुभयो कि अहिले मात्रै मेरो केही भिडियोहरू चाहिँ भाइरल भएको अनि मेरो फलोवर्सहरू पनि बढेको भनेर भन्नुभयो होइन?
200। हजुर।
सुरुवातमा चाहिँ कति कति भयो तपाईँलाई अहिले चाहिँ सपोर्ट आएको चाहिँ?
यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मैले स्टार्टिङ फेजदेखि अब पहिला पहिला चाहिँ सुरु सुरुमा त अब हर कसैको पनि एक्कासी केही कुराहरू पनि इम्प्रुभ हुँदैन, अनि यो सोसियल मिडियामा पनि अनि गर्दै गर्दै मैले त्यही पनि मैले भिडियो हाल्दै हाल्दै गएँ, हाल्दै हाल्दै गएँ। मैले भिडियोहरू कन्टिन्यू दिइरहेको थिएँ सबै इन्स्टाग्राममा, टिकटकमा, फेसबुकमा, युट्युबमा, थ्रेडर्समा। अनि यो चिजहरूमा चाहिँ मैले यो भिडियो कन्टिन्यू दिँदै आइरहेको थिएँ। अनि गर्दै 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 आइरहेपछि अनि मैले चाहिँ अनि मेरो एक दुईवटा भिडियो चाहिँ राम्रो भयो। त्यतिखेरसम्म मेरो 5 वर्षसम्म चाहिँ मेरो 0देखि लिएर 3100सम्म मात्रै फलोवर्स थियो। म 3100सम्म मात्रै अट्केको थिएँ म चाहिँ।
अहिले कति छ?
अनि त्यसपछि चाहिँ जब मेरो एक दुईवटा भिडियो राम्रो भयो, त्यसपछि चाहिँ अनि मान्छेहरूले बुझ्नुभयो, थाहा पाउनुभयो ए यस्तो भनेर। अनि त्यसपछि गर्दै गर्दै मेरो यो अहिले 3-4 महिनामा चाहिँ 88,000 फलोवर्स छ फेसबुकमा, अनि टिकटकमा चाहिँ 40,000 छ, अनि इन्स्टाग्राममा अब त्यही हो समथिङ 4।
जस्तो के कुराले चाहिँ तपाईँलाई प्रेरित गर्छ होइन? म हरेक कुरा तपाईँलाई चाहिँ अब कति ठाउँमा डिमोटिभेट पनि हुनुभयो होइन, कति सङ्घर्ष गर्दै गर्दाखेरि तपाईँ जेल पनि पुग्नु भएछ होइन, के कुराले गर्दा चाहिँ होइन मैले यही गरेरै मैले देखाउँछु भन्ने चाहिँ के कुराले हुन्थ्यो?
मैले चाहिँ यो कसरी हुन्छ भन्दाखेरि चाहिँ अब गाउँ समाजको मान्छेहरू, तेरो छोरो फलानाको छोरो यसरी रोडमा नाचेको छ, भिख मागेको छ, तमासा देखाउँदै हिँडेको छ, यो गरेको छ, यो गरेको छ भन्ने, अनि त्यस्तो मान्छेहरूले त्यस्तो भन्ने, अनि यहाँ पनि अब सुरक्षाकर्मीहरूले अब रोकिदिने तर गर्ने, ल ठिक छ आज उहाँहरूले बुझ्नुभएको छैन, एक दिन अब बुझाऊँ न, मतलब गर्दै जाऊँ, यो चिजहरू नयाँ हो। अनि त्यसैले चाहिँ अब नेपालमा चाहिँ, तर बाहिरतिर चाहिँ होइन है, बाहिरतिर चाहिँ धेरै भइसक्यो मलाई मान्छेहरूले, नयाँ हो तर गर्दै जाऊँ भनेर चाहिँ मैले चाहिँ अब गर्नुपर्छ, हार मान्नुहुन्न भनेर चाहिँ एकदम म अब स्ट्रङ चाहिँ अब त्यो इन्डियामै त्यो पुलिसहरूले गर्दा नै म स्ट्रङ भइसकेको थिएँ। मलाई डर सर भन्ने कुरा मलाई यहाँ जान्दिनँ नाच जे गर, मतलब केही डर लाग्दैन मलाई जो।
ए अँ। तपाईँको डान्स गरिसकेपछि दर्शकहरूले होइन, कोही युवतीहरूले पनि भनौँ न होइन, ओहो तपाईँ कस्तो राम्रो नाच्नुहुँदो रहेछ, तपाईँको फेसबुक दिनुहोस् न, नम्बर दिनुहोस् न भन्ने खालको केही अथवा केही प्रस्तावहरू आयो कि आएनन्?
त्यस्तो चाहिँ अब म्यासेजहरू यताउता त टन्नै आइरहेको हुन्छ, तर मैले चाहिँ ए त्यस्तो अब आउँछ म दिन्छु, तर म पछि उ गर्दैन, किनकि अहिले चाहिँ आफूले नै
I mean फिल्डमै जे होस् माग्न चाहिँ माग्नुहुन्छ, धेरैजनाले माग्नुभयो या थोरै,
मतलब अब माग्नु भएको छ। अब म फेरि म मतलबै दिँदैन मतलब अहिले चाहिँ, किनकि मैले कनेक्ट चाहिँ भएको छैन।
मतलब कनेक्ट हुनु भएन?
मतलब भन्दा पनि कस्तो कि मैले आफ्नो अहिले जो काम गर्नु छ त्यसलाई चाहिँ कन्टेन्ट दिइरहेको छु भनौँ न।
हस्, केही छ? ल, तपाईँसँग छोटो मिठो कुराकानी भयो। के भन्नु र यस्तो त भन्नु। अन्तिममा हामी छौँ है, जाँदा जाँदै तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु।
हजुर।
तपाईँ के प्रेममा पर्नु भएको छ? पर्नु जस अहिले चाहिँ तपाईँको प्रेमिका हुनुहुन्छ कि नै?
मतलब भनौँ न एकदम हुन्छ, तर अब सपोर्ट पनि एकदम डिमोटिभेट भएकोलाई तताबाट एकदम सपोर्ट गर्नुहुन्छ, एकदम साथ दिनुभएको छ।
ठिक छ। तपाईँको धेरै कुराहरू त हामी पोडकास्टमा पनि हेर्न सक्छौँ होला होइन? सो मैले केही भन्न हुन्छ नि, क्वेसन गर्न छुट्याएका र तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन् भने अन्तिममा छौँ, केही भन्न सक्नुहुन्छ?
म यही भन्न चाहन्छु, अहिले चाहिँ अब मलाई स्टार्टिङ फेजमा चाहिँ मलाई अब धेरै गाह्रो भयो काठमाडौँमा, ललितपुरमा चाहिँ नगर प्रहरीहरूले अब गर्नु दिनुहुन्थेन त्यो टाइममा चाहिँ होइन। तर अहिले चाहिँ मैले जब कागज बनाइसकेपछि चाहिँ काठमाडौँमा चाहिँ एकदम गर्न दिनुहुन्छ, एकदम धेरै धेरै धन्यवाद है हाम्रो यो नगर प्रहरीहरूलाई एकदम धेरै धन्यवाद। अनि उता ललितपुरमा पनि गर्न दिनुहुन्छ, अब कसै कसै गर्न दिनुहुँदैन, सेम काठमाडौँ त्यस्तै हो। तर अहिले चाहिँ पहिलाको भन्दा एकदम इजी भएको छ ललितपुरमा र काठमाडौँमा, अनि भक्तपुरमा पनि त्यस्तै छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो ललितपुरमा महानगरको प्रमुख सीताराम भट्टाचार्य सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले पनि धेरै कुराहरू मलाई धेरै कुराहरू ज्ञान दिनुभएको छ, धेरै कुराहरू सम्झाउनु भएको छ। एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले गर्दा नै अब मतलब भनौँ न धेरै कुराहरू सिक्न पाएको छु, खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि जतिजनाले पनि मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ सबैजनाले आफ्नो तर्फबाट मेरो भिडियोहरू हेरेर लाइक सेयर कमेन्ट गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्टले गर्दा नै मैले यो काम गर्न पाइरहेको, सो एकदम खुसी छु म चाहिँ, त्यही भन्न चाहन्छु।
हस्, हाम्रो निम्तोलाई चाहिँ स्वीकार गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको केही फेसबुक, इन्स्टाग्राम केही सेयर गर्न चाहनुहुन्छ, टिकटक?
ओके, मेरो चाहिँ फेसबुक आइडी निर्मल खड्का छ, अनि टिकटक आइडी चाहिँ निर्मल खड्का 125, अनि अर्को आइडी चाहिँ तपाईँ त्यो आइडीमा गएपछि अर्को आइडी आफै पाइहाल्नुहुन्छ। अनि इन्स्टाग्राम आइडी चाहिँ निर्मल खड्का 1 छ, अनि युट्युब चाहिँ निर्मल खड्का 1 छ। सो हजुरहरूले चाहिँ त्यसमा सर्च गर्नुभयो भने चाहिँ आरामले मेरो भिडियोहरू हजुरहरूले देख्नुहुनेछ। अनि आशा छ हजुरहरूले हेर्नुहुन्छ भनेर चाहिँ एकदम खुसी पनि छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई ब्राइट फ्युचरको पनि धेरै धेरै शुभकामना। सानै हुनुहुन्छ, प्रगति पक्कै पनि हामी देख्न पाउनेछौँ अझै है।
हस् हस्, धन्यवाद हजुरहरू सबैजनालाई एकदम धन्यवाद भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै शुभकामना। हस्।